दमकमा अचम्मै भएको थियो भन्ने कुरा पनि धेरै जनताले बुझे। 10-10 कठ्ठा जग्गा हराउनु, त्यो अमिनीले पनि नदेख्नु, नापी शाखाले पनि छुट्याउन नसक्नु।
धनी पूजा मेरो हातमा छ नि त, तिरो त मैले तिरिरहेको थिएँ नि त, तिरो मैले तिरिरहेको थिएँ, तर पनि उनीहरूले नटेरेर चाहिँ उनीहरूले जबरजस्ती गरेका हुन् क्या।
तपाईँको कुरो राख्नुहोस् अलिअलि।
400 जनाले मलाई घेरेको, 400 जनाले मलाई घेर्दाखेरि तेरो जग्गा यहाँ पर्छ, तेरो जग्गा यहाँ हो त, यहाँ तेरो पढ्ने कुरा कामै छैन, तेरो यहाँ होइन, तेरो यहाँदेखि उता भन्ने छुट्याइदिए हो।
यो जग्गा केसले गर्दा म बुढियासँग छुट्या छु भाइ, बुढियासँग छुट्या छु, हुन्न यही केसले।
हो र अहिले सँगै हुनुहुन्न? के के भएछ दाइ त्यो पनि भनिदिनु।
यो त धेरै ठुलो कहानी छ, अहिले यो कहानी यहाँ सबै नगरौँ होइन।
जस्तो उहाँहरूले भनेको कुरा त सबै पुग्यो होला नि त।
अहिले पुग्यो, अहिले त धन्यवाद दिएको छु मैले।
तपाईँले पनि त त्यत्तिकै होइन, तपाईँले पनि आफूले चाहिँ हो होइन, दाइले पनि अब अहिले चाहिँ
पहिला नबुझेर हो, नबुझेर भएछ। फटाइ कुरा गर्नु हुँदैन, नबुझेर उहाँसँग हामीहरू हुँदैन प्रतिकार गऱ्यौँ, तर बुझेपछि अहिले हामीले उहाँहरूलाई धन्यवाद दिएको छु मैले।
जस्तो कि त
उहाँले जस्तो देख्नुहोस् म उहाँहरूलाई देख्दै देखाएको छु अहिले।
अब तपाईँले पनि आफूले किनेको जग्गा त्यतिकै छोड्ने कुरा त भएन, सबै कुरा बुझ्नु पर्यो।
भएन नि।
तपाईँ प्रतिकारमा आउनुभयो, तर आज यो वर्षौँपछि यसरी छुटिँदा, साँच सिमाना छुटिँदा तपाईँ यसमा तपाईँ आफै चाहिँ हो रहेछ, यथार्थ कुरा चाहिँ वास्तविकता हो रहेछ भन्ने चाहिँ आउनुहोस् न त यता।
जग्गा उनीहरूले खाएकै रहेछ, अर्काको मिचेर पेलेर बेचेकै रहेछ भन्ने कुरा स्पष्ट भयो, स्पष्ट भयो। उहाँको श्रीमानले मलाई भन्नुभएको थियो, मैले यहाँ 2 कट्ठा जग्गा बेचेँ भन्नुभएको थियो। यो माथि नै साथ भनियो नि त, यहाँ साथ भनिएन, थाहा भएन। त्यहाँ 2 कट्ठा जग्गा बेच्दाखेरि मेरो जग्गाको पुछारबाट बेच्दा मेरो जग्गाको पुछार हुँदा उहाँको साथ आइपुग्दो रहेछ। अब मेरो घरमा 2 कट्ठा जग्गा पनि उहाँहरूको आफ्नो मान्छेलाई उहाँको मान्छेले बेचेको छ, छ कि छैन भन्नु तपाईँ? हो छ, तर यही घरमा पर्छ। अब मलाई पलिटिङले बेच्यो होइन झुक्याएर, अब जग्गा धनीको आफ्नो छिमेकीको आफ्नो मान्छेले उसको आफ्नो मान्छेलाई 17 लाखमा 2 कट्ठा जग्गा बेचेको छ, हो होइन बहिनी भन्नुहोस्? मलाई तपाईँको मान्छेले भनेको छ, मलाई हो भएको छ भनेपछि
भनेपछि अब तपाईँमाथि चाहिँ भूमाफियाको चलखेल भयो, भएपछि उहाँ पनि उहाँको जग्गा पनि झन्डै हरायो।
भयो।
तर आज तपाईँहरूले धेरै अनुसन्धान गर्नुभयो, प्रक्रियाबद्ध तरिकाले खोज तलास गर्नुभयो, उहाँले पाउनुभयो। जस तपाईँलाई अहिले चाहिँ हाल के भनिरहेको छ?
कसले
जुन तपाईँलाई जग्गा दिने मान्छेले तपाईँसँग सम्पर्क भएको छैन?
अहिलेसम्म?
गाडिसकेको छ, साँच सिमाना जोडिसकेको छ, बनाइसकेको छ, तर यस्ता जग्गा उदाहरण मात्रै रहेको हुनसक्छ, यहाँ धेरै हुनसक्छ। यति बेला हामी उहाँहरूसँग पनि बुझौँ। दर्पणजी नमस्कार।
नमस्कार नमस्कार।
जुन त्यति बेला तपाईँको एउटा आक्रोश पनि थियो नापी शाखा कार्यालयमा होइन, आज ती कुराको समाधान भएको छ। यो के के तरिकाले कसरी समाधान भयो, यो एउटा उदाहरण एउटा काम पनि बनेको छ। तर तपाईँहरूको यो समस्या उदाहरण हाम्रो यो अहिलेको अवस्था देख्दै गर्दा अरू धेरै पनि समस्याहरू छन् होइन, कसरी समाधान भयो?
यो चाहिँ हाम्रो अध्ययनै भनौँ न, हाम्रो परिवार एकजुट भएर अब अध्ययनतिर लाग्यौँ, पुरानो नक्साहरू खोज्यौँ, सात सिमाना खोज्यौँ। अब जुन सुरुमा नापी हुँदाखेरिको कुन कुन सिमाना थियो त्यो हल्लिएको छ कि छैन हेऱ्यौँ। सबै हेर्दै आउँदै गर्दा अब आज सिमाना भयो होइन। यो चाहिँ अब सबै नापीकोले गर्नुभयो, उहाँले गर्नु भएन भन्नु मिलेन, उहाँहरूले केही समय लाग्यो, उहाँहरूले पनि केही जान्नु बुझ्नुभयो होला। अनि त्यहाँ आएर सबै अध्ययन गरेर चाहिँ हिजो फैसला गरेर यहाँ पर्छ सिमाना भनेर जानुभएको छ उहाँहरू।
जस्तै 6-6 महिनासम्म त यसमा अलिकति विवादित पनि बनेको थियो, तपाईँहरूको कुराहरू उहाँहरूले नसुनेको जस्तो पनि देखिन्थ्यो। त्यो चाहिँ के कारणले भयो, के थाहा पाउनुभयो?
अब यो फ्याक्ट कुरै थाहा हुँदैन किन हो कसो हो भन्ने कुरा नि। अब हिजो पनि हामी गयौँ, अलिकति उहाँहरूले आक्रोश देखाएपछि आउनुभयो होइन। अब किन के भन्ने त अब एभिडेन्स नभई त बोल्नु मिलेन, के चिज त्यो हो त, अब एभिडेन्स छैन हामीसँग, ओ यसले गर्यो भन्नेलाई अब आक्षेप या एउटा केही लाउनु पनि मिलेन नि त, यसले गर्यो भनेर अब के हो भन्ने चाहिँ अब त्यो के हो के हो थाहा नै छैन, थाहा नभएको कुरा बोल्नु भएन। तर पनि आएर अध्ययन गरेको सबै तपाईँहरूको साथ सहयोगले सबैजनाले जो जो जतिले सहयोग गर्नुभयो त्यो हुँदा अब यहाँनिर सिमाना देखाउनु भयो। यो चाहिँ यस्तो हाम्रो जग्गा मात्र पनि सबैको जग्गा पुगेर जति जति पुगेन आफ्नो जति फिट छ त्यो घटेर यो चाहिँ सिमाना हामीले कायम गरेको यो।
तर यो 10-10 कठ्ठा जग्गा हराउन, यसलाई चाहिँ अमिनीले पनि छुट्याउन नसक्न होइन, नापी शाखाबाट पनि छुट्याउन नसक्न, यो त एउटा अचम्मको विषय रहेको थियो नि त होइन?
हजुर, यो अचम्मकै विषय हो। अब त्यो दिन आउँदा दिनभरै कति साथीहरू त आउनु पनि भएको थियो त्यो होइन होइन धेरै सुरुचोटि आउनुभयो दिनभर नाप्नु भयो निष्कर्ष नदिने, तर अर्कोचोटि आउँदा चाहिँ एकैछिनमा निष्कर्ष दिने, यो पनि अचम्मकै कुरा हो होइन।
एकचोटि मात्रै आउनु भयो र फेरि होइन?
नापी कार्यालय भनेको राज्यको एउटा अथोरिटी लिएर बसेको अड्डा, जसले एउटा नम्बरी जग्गा श्रेष्ठतामा भएको जग्गा आएर वर्षौँसम्म भनौँ 5-7 चोटिसम्म आउँदासम्म पनि बोर्डर लगाउन नसक्नु चाहिँ अलिकति अनौठै लागिरहेको थियो। तर हामी सबैले नापी शाखाको पनि कसरत रह्यो, बिचमा हामी आफै पनि जग्गा धनी लगायत हामी अन्य छरछिमेकी साथीहरू सबैमा सत्य कुरा के हो खोजी गरौँ न त एकचोटि भनेर हामी पनि लागि पऱ्यौँ। यसरी गर्दै गर्दै गइसकेपछि अन्त्यमा आएर चाहिँ फेरि उहाँहरूले छोटो समयमा करिब करिब 1.5-2 घन्टामा 1.5 घन्टा करिब करिबमा ठक्कै सिमाना लगाइदिएर जानुभयो क्या। फेरि त्यही अड्डाबाट आएर त्यो बिचमा चाहिँ उहाँहरूले कसरत गर्नुभयो या त अघिल्लोचोटि आउँदाखेरि केही थियो कि त्यो नखुलेको कुरा त भन्न सकिएन, तर छोटो समयमा आएर फ्याट्टै निकाल्नु अहिले चाहिँ र विगतमा चाहिँ लामो समयसम्म पनि सिमाना नलागिदिरहँदाखेरि चाहिँ आशंकाको विषय चाहिँ केही चाहिँ बाटो चाहिँ देखिन्थ्यो नै।
आशंकाको बाटो रह्यो। त्यसमा नापी शाखाले तपाईँको यति धेरै समय लगाउनु यो एउटा लाजामर्दो कुरो, नापी शाखाले गरेका कामहरूलाई एउटा लाजै मर्दो कुरो पनि हो जस्तो देखियो होइन?
हजुर हजुर हजुर, हो त्यही त होइन, झट्ट हेर्दाखेरि त्यस्तै लाग्छ हामीलाई पनि कता कता अलिकति किन सक्दैन त नापिसकेको, त्यो त राज्यको एउटा निकाय हो, त्यत्रो निकायले अब यति सानो केसलाई हेर्न नसक्नु, फेरि अब पछिल्लोचोटि आएर चाहिँ 1.5 घन्टामै ठ्याक्कै निकालिदिनु भनिसकेपछि त यो 5-6 महिना चाहिँ नसक्नु, फेरि 1.5 घन्टामा निस्किँदा अलिकति कता कता शङ्का गर्ने ठाउँ चाहिँ देखिन्छ क्या थोरै चाहिँ। तर अब
कतिचोटि जानुभयो योभन्दा अगाडि यो समस्याको
धेरैचोटि गइयो सर, धेरैचोटि गइयो होइन, न्याय पाइएको थिएन, तर न्याय हुँदो रहेछ, पाइँदो रहेछ, खोज्दाखेरि आफ्नो न्याय पाइँ।
आज न्यायको महसुस गर्नुभयो तपाईँले?
हजुर हजुर, न्याय पाइँदो रहेछ।
के भन्थ्यो त उहाँहरूले, के भन्नुहुन्थ्यो तपाईँलाई चाहिँ?
के भनेर अब जग्गा तिम्रो पुगेको छैन, तेरो जग्गा त्यतै पुग्छ, तेरो जग्गा होइन त्यहीँ पुग्छ, यता नखोज भनेर भन्ने। अनि भरे मेरो धनी पूजा चाहिँ यहाँ हो होइन, उहाँहरूको चाहिँ अब तलपट्टि रहेछ, तलपट्टि चरेको उहाँहरूलाई पनि थाहा रहेछ, तलपट्टि हुँदा हुँदै पनि अब तेरो जग्गा यहाँ हो भनेर मलाई देखाएपछि मलाई आधा जग्गा यतै उ गर्यो। अब म छोरी मान्छे होइन, त्यतिखेर म मेरो बालबच्चा पनि साना साना थिए, सानो सानो हुँदाखेरि अब मैले कतिचोटि पनि भने प्लटिङवालालाई यो मेरो जग्गा हो, यहाँदेखि यहाँ यहाँ हो, अहिले नगर्नुहोस्, पछि समस्या आउँछ, मेरो फ्यामिली छैन, बुढो छैन, कोही छैन, अहिले मेरो बालबच्चा पनि सानो छ, पसल पनि छ, म आउनु भ्याउँदिनँ भनेर भनिरहेको थिएँ। म तपाईँहरूले बारम्बार भनिरहेको छु, मैले देखाइरहेको छु तपाईँलाई यो हो भनेर औँलाई पनि दिएको थिएँ मैले, यहाँसम्म तपाईँले नछुइदिनुहोस् जग्गा, पछि तपाईँहरूले लफडामा पर्नुहुन्छ है, हाम्रो धनी पूर्जा हो, हाम्रो बकाइदा हाम्रो धनी पूर्जा छ, हाम्रो हातमा छ, तपाईँहरूले अहिले नछुइदिनुहोस् जग्गा भनेर मैले धेरैचोटि म यो चन्द्र गजमेरसँग पनि परेँ, वीरेनसँग पनि धेरैचोटि परेँ। धेरैचोटि पर्दाखेरि उहाँले कुरै सुनिदिनु भएन क्या, कुरा नसुन्दाखेरि अहिले यो पछि देखा जाएगा भन्नुभयो, अब देखा जाएगा, अब देख्यो त नि, अब मेरो जग्गा निस्क्यो, म त एकदम खुसी छु सर।
खुसी हुनुहुन्छ है।
हजुर।
दर्शक पनि यति बेला हेर्नुहोस् त, यस्ता कतिजनाका व्यक्तिहरूका, कतिजना नेपाली सोझा साझा अशिक्षित जनताहरूको चाहिँ यसरी जग्गा 10-10 कट्ठा उहाँको हरायो, योभन्दा धेरै जग्गा पनि हराएको हुनसक्छ। किनभने सम्बन्धित निकायमा बसेका यी व्यक्तिहरूले लाजै मर्दो कुरा क्या, लाजै मर्दो पटक पटक जाँदा पनि यो समस्याको समाधान ननिकाल्न नसक्नु भनेको तपाईँहरूलाई लाजै मर्दो कुरा हो। यो कहाँको भन्दा दमक नगरपालिका अन्तर्गत वडा नम्बर 9 मा बसेका नापी कार्यालयका है, नापी शाखाको। आज यही समस्याले गर्दा त्यहाँ धेरै आक्रोश व्यक्तहरू पनि युवाहरूको थियो, पीडित व्यक्तिहरू पनि बारम्बार धाउँदाखेरि यी समस्याहरू समाधान नभएको, तर आज 1.5 घन्टामा हुनु यसमा कसको कमजोरी हो तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोला।
प्लटिङले यत्रो ओगटेको जग्गा आयो, एकदम खुसी छौँ हामी चाहिँ। त्यही हो।
कति वर्षपछि तपाईँहरूले आफ्नो जग्गाको आज यो जग्गा हाम्रो आफ्नो हो भन्ने चाहिँ
कति यो प्लटिङले गरेको कति वर्ष? 8-9 वर्ष भयो।
8-9 वर्षपछि होइन?
8-9 वर्ष भइसक्यो, 8-9 वर्ष अगाडिको कुरा हो होइन, 8-9 वर्ष अगाडिको कुरा हो।
ल हेर्नुहोस् त,
8-9 वर्ष अगाडि गर्दाखेरि अब त्यत्रोसम्म चाहिँ के हेरेको थियो, अब भन्दाखेरि आइमा मान्छेले भनेको कुरा सुन्दै नसुन्ने कहाँसम्मको नियत थियो त, कहाँसम्म अन्तिममा त सत्यकै जित हुँदो रहेछ त।
प्लटिङ गर्दा चाहिँ म चाहिँ थिइनँ पनि, यहाँ बाहिर थिएँ, म बाहिर थिएँ। म
आफ्नो जग्गा पनि 8-9 वर्षसम्म आफ्नो हो कि कसको हो?
हजुर होइन, आफ्नो भन्ने त हामीलाई थाहा थियो नि त, आफ्नो मेरो भनेर मलाई थाहा थियो, मेरो जग्गा भनेर मेरो भनेर मलाई बकाइदा थाहा थियो होइन।
अलमलमै बसेर बस्नुपर्ने अवस्था।
धनी पूजा मेरो हातमा छ नि त, तिरो त मैले तिरिरहेको थिएँ नि त, तिरो मैले तिरिरहेको थिएँ, तर पनि उनीहरूले नटेरेर चाहिँ उनीहरूले जबरजस्ती गरेका हुन् क्या, जबरजस्ती उनीहरू अगाडि बढेका, आइमाई छोराछोरी साना छन् भनेर अगाडि बढेर मलाई हेपेर कोही थिएन त्यतिखेर, मेरो परिवार, मेरो छोराहरू बाहिर थिए, सबै बाहिर थिए, कोही मेरो जेठाजु मेरो बुढो कोही थिएनन्, मै सिङ्गल मै हो।
हामी सबै बाहिर थियौँ।
उनीहरू 150-200 जना 300 जना थियो सर, सुन्नुहोस् होइन, 300 जना 400 जना लगभग थियो।
तपाईँले पनि तपाईँको कुरो राख्नुहोस् अलिअलि।
400 जनाले मलाई घेरेको, 400 जनाले मलाई घेर्दाखेरि तेरो जग्गा यहाँ पर्छ, तेरो जग्गा यहाँ हो, त यहाँ तेरो पढ्ने कुरा कामै छैन, तेरो यहाँ होइन, तेरो यहाँदेखि उता भन्ने छुट्याएको थिएँ, हो न हो। त्यतिखेर म प्रक्रियामा पनि जानु सकिनँ, किनभने छोराछोरी साना थिए, पछि तपाईँहरूले पछि अप्ठ्यारो हुँदा पछि देखा जाएगा भन्दै भन्यो क्या। अनि त्यतिखेर त अब देख्यो नि त अहिले, तर न्याय त जे होस् मैले पाएँ। अब तपाईँहरूको साथ सपोर्ट सबै मेरो फ्यामिली मेरो छोराहरू सबै मिलेर होइन अहिले राम्रै भएको छ। पिल्लर अब गाडियो, अब 1.5 घन्टामा अब छुटिसकेको छ। सरहरूले पनि आधा कुरा त बुझिसक्नुभयो, प्रायः जसो कुरा त हजुरहरूले बुझिसक्नुभयो नि त।
हेर्नुहोस् त, आज उहाँहरूको सानो गल्तीले यति धेरै पीडा, आज 10 वर्षपछि उहाँले जस आफूले आफ्नो जग्गालाई उहाँले यो मेरो जग्गा हो है भनेर उहाँले चाहिँ अङ्कित गरेर चाहिँ आज उक्त ठाउँलाई उहाँले भन्न सक्न पाउनु भएको छ। दाइ छिमेकी है?
म छिमेकी होइन, मेरो जग्गै गयो, यो मेरो जग्गा हो, यो साँध लगाइदिनु भयो, मैले 72 सालमा किनेको होइन, 16 धुर एक पा भनेर बैना गराइयो होइन।
ए तपाईँको जग्गा साथ।
होइन खुसी छुइनँ
आज उहाँको जग्गा छुटिँदै गर्दा त तपाईँको पनि तपाईँलाई पनि सजीकरण भयो नि त, कि होइन?
होइन, मलाई चाहिँ के भयो भने पहिला उहाँहरू भन्नुभयो यहाँ तपाईँले जग्गा किन्नुभयो, यहाँ पास गरिदिएको छैन, किनेको
भएन नि।
उहाँ त किनेर प्लटिङमा फसिएको मान्छे पो त,
ए,
फसेको मान्छे म त
फसिएको मान्छे पो त उहाँ त,
फसिसक्नु भएको ओ
सुन्नु नि,
फसिएको मान्छे पो त यहीँ। अब यो हाम्रो जग्गाभित्र परेको उहाँको घर, अब उहाँको त कहाँ पऱ्यो, उहाँको त खोज्नु बाँकी पो छ त,
अब यो त जग्गा उनीहरूको पऱ्यो, घर मेरो भयो, जग्गा उनीहरूको पऱ्यो, अब हामीलाई कहाँ दिने पल्टिङलाई त्यो कुरा थाहा छैन।
अँ
16 धुर एक पाउ बैना गराउनु भयो
खोज्नु बाँकी पो छ त उहाँको।
अँ
होइन, गराएर मलाई
उहाँको अर्कै टेन्सन छ।
अर्को टेन्सन छ उहाँको।
भरे पास लेख्ने ठाउँमा जाँदाखेरि 11 धुर जग्गा पास गराइदिनु भयो।
अँ
अनि त्यहाँदेखि मैले 13 लाख रुपियाँ गने, 16 धुर जग्गा चाहिन्छ भन्दै
अँ
तपाईँको के अरे धनपूजा चाहिँ पास भएको छ?
छ। अनि गर्दाखेरि के भयो त, अनि मेरो आफ्नो मान्छे सबै फकाएर उनीहरूले थिचोमिचो गरेर मलाई एक्लो बनाएर
पास भएको जग्गा हिजो भन्यो होइन,
अँ
अनि मलाई 11 धुरमै राखे।
तपाईँहरू कतिजना हुनुहुन्छ त्यसरी यहाँनिर थिचोमिचो पर्दा?
म एउटा हुँ, अनि अरूले त यसरी उजुरी गरेको थाहा छैन।
अँ
म चाहिँ 72 सालमा
तपाईँले कहिले गर्नुभयो भन्नुभयो? 72 सालमा। तपाईँको अहिलेसम्म के सुनाइ भएको छैन
मेरो कुरा सुनाइ भएको छैन अझै
अझै? अनि अब किन तपाईँ पनि जानु पऱ्यो नि त, अब निकायमा
होइन। अस्ति के भयो भने यो भाइहरूले भन्नुभयो तेरो जग्गा तल छ भन्नुभयो, म त नजान्ने मान्छे होइन, यहाँ जग्गा किनेर बसे कसरी छ भाइ यो तल भनेर यो भाइहरूसँग पौडीचोरी खेलियो होइन।
अहिले त थाहा भयो नि त।
अनि अहिले अन्तिममा गएर सबै कुरा पुग्दै गए यी भाइहरूको बोली वचन, उनीहरूको कुरा के भयो त भन्दा भोलि जग्गा नाप्ने भन्छन्, 3 महिना जग्गा नाप्दैन, खेलचल देखियो नि त।
अँ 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 अँ
अनि त्यहाँ चाहिँ यिनीहरूको गल्ती रहेछ र आउँदो रहेछन्, खेल गर्दा रहेछन्
अब त अनि तपाईँको यो घर त भत्काउनु पर्ने अवस्था आयो नि त।
अब त अब यहाँबाट त सर्नै पर्ने अवस्था भयो होइन?
होइन, सर्ने पर्ने भयो। अब उनीहरूले के भने यथावत राख्ने, उहाँ भाइहरूलाई तल दिएर मिलो भने मिलाउने भनेर चाहिँ हामीलाई भनेका छन् होइन। अब त्यो के गर्छन् त्यो कुरा चाहिँ अब मलाई थाहा भएन। म चाहिँ यो जग्गा किनाउँदाखेरि आफ्नो मान्छे ल्याएर मलाई चाहिँ पीडित बनाएर चाहिँ मलाई चाहिँ गोली हानेको हो होइन, मलाई मुर्दा बनाएको उनीहरूले
ठिक छ, तपाईँको लागि पनि आज हामी आएछौँ। हामीले त उहाँको तपाईँको उहाँको चाहिँ आज
तपाईँको कुरो नि राखिराख्नुहोस् कि, तपाईँको कुरो नि हुन्छ।
हानेको।
एउटा सात सिमाना छुट्टियो भनेर हामी यो विषयको कुरामा उहाँसँग आउँदाखेरि आज पीडित तपाईँ पनि हामीले भेट्यौँ होइन?
म त सबैभन्दा ठुलो पीडित हो यो पल्टिङमा, सबैभन्दा ठुलो पीडित म।
तपाईँले आफ्नो कुरा पनि राख्नु
यो जग्गा केसले गर्दा म बुढियासँग छुट्याएको छु भाइ, बुढियासँग छुट्याएको छु हुन्न यही केसले।
हो र? अहिले सँगै हुनुहुन्न? के के भएछ दाइ त्यो पनि भनिदिनु
यो त धेरै ठुलो कहानी छ, अहिले यो कहानी यहाँ सबै नबताउँ
यो जग्गाको केसले।
जग्गा केसले। किन मेरो मुजुटामा रहेको 5 कट्ठा जग्गा फकाएर बेचेर 16 धुर 12 लाखमा 1 कट्ठा भनेर ल्याएर भाङबारी मासतिर भनेर ल्याएर मलाई यो ज्ञाने राईको घरमा लगेर 13 लाखमा चाहिँ 16 धुर एक पावा जग्गा दिन्छु भनेर बैनाबाट गरेर अनि भरे मालपोतमा 11 धुर जग्गा पास गरेर मलाई सही थिचाएर 13 लाख लगेर गएर अनि मलाई के भयो भने आक्रमण भयो। मेरो कान्छी बुहारी पनि छ, मेरो श्रीमती पनि यहाँ छ, डिली सुब्बा भन्ने एकजना इङ्ग्याङ हो होइन, ऊ मान्छेले मलाई के भन्नुभएको छ भने कुण्डले मुण्डलेको कुरा सुनेछ भने तँलाई भित्रै लुकाउँछु भनेर धम्कीसम्म दिनुभयो। किनभने जग्गा फिर्ता भने नि त मैले होइन। यतिसम्म कुरा भएर मलाई जति गोली कसैले हानेको छैन। ज्ञानो राईसँग हिजो बिहानै यहाँ मेरो पऱ्यो, नेपालभरिमा तँ जस्तो फटा मान्छे यो कोही पनि छैन भनेर मैले भनिदिएपछि उसले के भन्यो भने तँ घर छोडेर भाग्ने अनि पछि आएर ऊ जग्गा के भयो भनेर सोध्ने तँ भन मलाई, अनि बुढियासँग अलगै बस्छ भनौ उसका साथीहरूलाई, उसलाई सबै कुरा थाहा रहेछ नि त मेरो घरको। अनि यति कुरा भएको छ। अहिले आज मैले चन्द्र गजमेलाई भने मान्छे त सबै
जस्तै कि हजुर आउनु होला 10 कट्ठामा, उहाँको 10 कट्ठा जग्गामा जग्गा परेको तपाईँ एउटा अर्को एकजना हुनुहुन्छ, अझै कतिजना हुनुहुन्छ?
दुईजना हुनुहुन्छ,
घर छ नि, घरवाला छ त यस्तै
घरवाला
घरवालाहरू हुनुहुन्छ त।
छ, अरू छ नि 4-5 घर छ।
ठिक छ, त्यो सात सिमाना पनि आज कता कता लगाएको छ
3वटा घर छ।
ल ल त्यतिसम्म भएको है।
देखाइदिउँ। दाइ आउनु तपाईँ पनि भनेपछि अब तपाईँ के चाहिँ निकायहरूलाई के
म जति पीडित कोही छैन यहाँ।
अब उहाँ त यहाँ
भन्न चाहनुहुन्छ? के भन्नुहुन्छ? उहाँको पनि हो, तपाईँको पनि हो? ए होइन है। ए अब तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त?
दाजुभाइ हौ।
अब तपाईँ के गर्नुहुन्छ?
अब के भन्न जानु भने मैले नसकेर एक्लो पारेर मैले त्यो 16 धुर जग्गा लिन नसकेर म त्यसै रोएर बसेँ। अब त्यो बसेर घरमा झगडा चल्दा चल्दै के भयो त भन्नुहुन्छ भने अहिले यी भाइहरूले मेरो जग्गा यहाँ पर्छ छोड्नुपर्छ भनेर भाइहरू आउनुभयो। अब नबुझेपछि भाइहरूसँग पनि भने तपाईँहरूको जग्गा पर्दैन, माथि ए त हामीले यहाँ किनेर बसेको हो, यत्रो वर्ष के हेर्नुभयो भनेर कुरा गरियो भाइहरूसँग होइन।
जस्तो उहाँहरूले भनेको कुरा त सबै पुग्यो होला नि त।
अहिले पुग्यो, अहिले त उनीहरूलाई धन्यवाद दिएको छु मैले।
तपाईँले पनि त त्यत्तिकै होइन, तपाईँले पनि आफूले चाहिँ हो होइन, दाइले पनि अब अहिले चाहिँ
पहिला नबुझेर हो, नबुझेर भएछ, फटाइ कुरा गर्नु हुँदैन, नबुझेर उहाँसँग हामीहरू हुँदैन प्रतिकार गऱ्यौँ, तर बुझेपछि अहिले हामीले उहाँहरूलाई धन्यवाद दिएको छु मैले।
जस्तो कि त
उहाँले जस्तो देख्नुहोस् म उहाँहरूलाई देख्दै देखाएको छु अहिले।
अब तपाईँले पनि आफूले किनेको जग्गा त्यतिकै छोड्ने कुरा त भएन, सबै कुरा बुझ्नु पर्यो।
भएन नि।
तपाईँ प्रतिकारमा आउनुभयो, तर आज यो वर्षौँपछि यसरी छुटिँदा, सात सिमाना छुटिँदा तपाईँ यसमा तपाईँ आफै चाहिँ हो रहेछ, यथार्थ कुरा चाहिँ वास्तविकता हो रहेछ भन्ने चाहिँ आउनुहोस् न दाइ।
जग्गा उनीहरूले खाएकै रहेछ, अर्काको मिचेर पेलेर बेचेकै रहेछ भन्ने कुरा स्पष्ट भयो, स्पष्ट भयो। उहाँको श्रीमानले मलाई भन्नुभएको थियो मैले यहाँ 2 कट्ठा जग्गा बेचेँ भन्नुभएको थियो। यो माथि नै साथ भनियो नि त, यहाँ साथ भनिएन, थाहा भएन। त्यहाँ 2 कट्ठा जग्गा बेच्दाखेरि मेरो जग्गाको पुछारबाट बेच्दा मेरो जग्गाको पुछार हुँदै उहाँको साँध आइपुग्दो रहेछ। अब मेरो घरमा 2 कठा जग्गा पनि उहाँहरूको आफ्नो मान्छेलाई उहाँको मान्छेले बेच्या छ। छ कि छैन भन्नु तपाईँ? हो छ, तर यही घरमा पर्छ। अब मलाई पलिटिङले बेच्यो होइन झुक्याएर, अब जग्गा धनीको आफ्नो छिमेकीको आफ्नो मान्छेले उसको आफ्नो मान्छेलाई 17 लाखमा 2 कठा जग्गा बेच्या छ। हो होइन बहिनी भन्नुहोस्? मलाई तपाईँको मान्छेले भनेको छ, मलाई हो भएको छ। भनेपछि
भनेपछि अब तपाईँमाथि चाहिँ भूमाफियाको चलखेल भयो, भएपछि उहाँ पनि उहाँको जग्गा पनि झन्डै हरायो।
भयो।
तर आज तपाईँहरूले धेरै अनुसन्धान गर्नुभयो, प्रक्रियाबद्ध तरिकाले खोज तलास गर्नुभयो, उहाँले पाउनुभयो। जस तपाईँलाई अहिले चाहिँ हाल के भनिरहेको छ?
कसले?
जुन तपाईँलाई जग्गा दिने मान्छेले तपाईँसँग सम्पर्क भएको छैन?
समग्र भयो। यो 11 धुर जग्गा दिने मान्छे, 16 धुर जग्गा दिने मान्छेसँग भयो। हिजो उसँग कुरा भयो, के भन्नु त उसले भनेदेखि तेरो बुढीसँग कारबार तँसँग होइन भन्नु, तर मेरै नाममा जग्गा छ, बैनाबट्टा मेरो नाममा गरियो जग्गा।
ठिक छ, तपाईँ आउनु होला, तपाईँलाई हामी साथ पनि दिनेछौँ। शुभ नाम के भन्नुभयो?
मेरो रामप्रसाद घिमिरे।
रामप्रसाद घिमिरे है। दर्शकबिन, दमक नगरपालिका वडा नम्बर 2 यो भाङबारी स्कुलको अगाडिपट्टिको जुन जग्गामा नापी कार्यालय र यहाँ 10 कट्ठा जग्गा हराइसकेपछि जग्गावालासँग केही विवादहरू चर्को भएको थियो। उक्त विवादहरू भइरहँदा आज 10 कट्ठा हराएको जग्गा अमिनीले 7 चोटि समेत नाप्न नसकेको जग्गा उक्त जग्गा धनीलाई 7 सिमाना देखाएको छ, 4 किल्ला राखेको छ। तर आज 4 किल्ला राखिरहँदा 10 कट्ठाभित्र पर्ने 3-4वटा जग्गा घर छन्, घर धनी छन्। उक्त जग्गा उहाँहरूले चाहिँ प्लटिङवालासँग किनेर उहाँहरूले त्यहाँ किनेर बस्नुभएको हो। यति बेला थप पीडा उहाँहरूलाई छ र उहाँहरू पनि आफ्नो समस्या जुन पीडा जुन उहाँहरूले किनेको जग्गा उक्त जग्गा त्यो नभइकन अरू ठाउँमा भएको कारण उहाँहरू पनि यो विषयमा प्रतिकार गर्दै हुनुहुन्छ, लड्दै हुनुहुन्छ। ठिक छ दाइ, हामीले सक्ने आवश्यक सहयोगहरू तपाईँहरूलाई गरौँला, तपाईँसँग फेरि निरन्तर जोडिनेछौँ दाइ है।
धन्यवाद धन्यवाद धन्यवाद।
हस् त, जुन तपाईँले जग्गा किन्नुभयो उहाँलाई के भन्नुहुन्छ?
ए धेरै वर्षमा उहाँलाई त मैले के भन्छु भने अहिले मेरो 16 धुर एक पावा बैनाबट्टामा छ, धनी पूजामा 11 धुर दिनुभएको छ। यहाँ बाटोघाटोको कुरा केही भएको छैन होइन। भएपछि मलाई योबाट बदली हुँदाखेरि चाहिँ 16 धुर एक पावा जग्गा चाहियो, बैनाबट्टामा भएअनुसार चाहियो भनेर चाहिँ मैले कराइरहेको छु।
हस् दाइ, हस्, तपाईँलाई हामी पनि साथ दिनेछौँ।
हो हो यो कुरा भएको छ।
जो अन्यायमा परेका, जुन चाहिँ थिचोमिचोमा परेका यी गरिब जनताको लागि हामी सदैव उहाँहरूको आवाज बुलन्द गरेर उहाँहरूलाई साथ दिनेछौँ।
हो हो
हस् दाइ, फेरि तपाईँसँग जोडिन्छौँ।
जोड्नुहोस्, जोडिनुहोस्।
हस् दाइ, नमस्कार।
नमस्कार।